साथीहरू, आज हाम्रो पोखराको तेस्रो दिन। हामी चाहिँ अब रुमबाट तयारी भएर निस्केर पहिला बिन्दबासिनी मन्दिर जान्छौँ, अनि त्यसपछि हेरौँ कता कता हुन्छ। आज दिनभरिको चाहिँ घुमाइ हाम्रो पोखराकै रहनेछ, हामीसँगै रहनु होला।
सन्डे ल हाम्रो टुर अब स्टार्ट हुँदैछ आजको पोखरा वरिपरि घुम्ने। हामी सृजना चोकमा आइपुगेको छौँ।
अब न्यु रोड हुँदै हामी बिन्दबासिनी सिधा हो।
न्यु रोडमा जाने कतापट्टि हो त? हामी न्यु रोड प्रवेश गरेका छौँ। आज मौसम अलि बदली भएको छ, छैन क्लियर, हिमालहरू केही पनि छैन। हामी चाहिँ अब मन्दिरतिर लागिरहेछौँ। तपाईँलाई त्यहाँ पुगेपछि अपडेट गरिदिन्छौँ ल। धन्यवाद। चिप्ले ढुङ्गा।
बाफ लगाएको छ हेर त। ऊ चिप्ले ढुङ्गा है। चिप्ले ढुङ्गा यहाँ छ साथीहरू, ल हेर्नुहोस् है।
भीमसेन टोल, भीमसेन टोल लेखाएको छ त्यहाँ।
भैरव टोल, भैरव र भीमसेन एउटै त हो नि, भैरव टोल हो खास, खास भैरव टोल हो क्या, मोहरिया टोल भन्छ यसलाई चाहिँ।
ए भैरव टोल, भैरव टोल लेखाएर चाहिँ कतै फेरि।
यहाँ सबै गहना घर, त्यो रेशम ज्वेलर्स होइन, ज्वेलर्स ज्वेलर्स छ, सुनै सुनको पसलहरू यहाँ
ए ज्वेलरी चाहिँ रहेछ पुरै।
सबै सुनचाँदी
यो त हित मार्ग भन्दा नि सुन मार्ग हुनुपर्ने छ।
सुनमार्ग सुनटोल। बिन्दबासिनी मन्दिर पनि आइपुग्यौँ साथी हो। अब यो चाहिँ एकछिन हामी दर्शन पनि गर्छौँ। पार्किङ पो छ कि छैन
किन नहुनु
होला नि, पार्किङ एउटा त
होला।
यहीँ हुन्छ।
यहीँ राखिराख्नु, ब्याग गरेर राख्नु।
फुल प्रसाद किन्दैछ। साना यता हेर, के किन्दै तिमी? के किन्दै भन नि त, बोल, के किन्दै? नरिवल भन नि त, नरिवल। हामी बिन्दबासिनी मन्दिर आयौँ।
हामी चाहिँ पूजा सामग्री यहाँ किनेर बिन्दबासिनी मन्दिरतिर लाग्यो। परिवारलाई दाना लिएछन् बच्चाहरूले, लिइसकेका छन् है। अब यहाँ उद्यान पनि बनाएको छ यस्तो राम्रो बिन्दबासिनी मन्दिरको प्राङ्गणमा। ल हिँड हिँड हिँड। त्यहाँ पनि यहाँ पनि कस्तो राम्रो फोहोरहरू रहेछ है। बिन्दबासिनीको प्राङ्गणमा आइपुग्यो। ए हामी जय होस् जय होस्। ल ठ्याक्क हामी चाहिँ यहाँ आइपुग्यौँ। अब यो जुत्ता यहाँ फुकाल्नुपर्छ, यहाँ तल ए यता। ल जुत्ता राख्ने ठाउँ यहाँ छ, यहाँ गएर जुत्ता यहाँ फुकालेर यहाँ राखिदिने ल, होइन त? जय हनुमान। ऊ उहाँ ऊ। आज चाहिँ अलिकति हुस्सु लागेको भएर राम्रोसँग हिमाल देखेको छैन, नत्र चाहिँ एकदम स्पष्ट हिमाल देखिन्थ्यो यहाँ। कान्छो नरिवल फुटाउनु लागेको सक्छ तैँले? ल तैँले फुटाउने कहाँ सक्छस् तैँले यार?
उचाल्नै सक्दैन तिमीले।
फुटेन। ल फुटायो। ल ल
मजाले।
चाहिँ भजन मण्डलीहरू हुनुहुन्छ। ल
ल एकदम भिनाजुसँग भेटेको क्षण काठमाडौँ, काठमाडौँ कुमारी घाट हो।
तपाईँ घर चाहिँ कहाँ? काठमाडौँ कुन ठाउँमा? ए म त सूर्यविनायक हो।
ए ल, साह्रै खुसी लाग्यो एकदम।
ए ल
ल बिग फ्यान भिनाजु, बिग फ्यान। ल भिनाजुसँग एउटा फोटो पनि खिचौँ ल।
thank you. ल ल टिका ल न। हामी चाहिँ अब बिन्दबासिनी मन्दिर दर्शन गरेर फर्क्यौँ होइन। अब चाहिँ हाम्रो अर्को गन्तव्य महेन्द्र गुफा होइन बेटे? हामी महेन्द्र गुफा जाने होइन त?
महेन्द्र गुफा जाने कि?
महेन्द्र गुफा जाने। हामी चाहिँ बिन्दबासिनी दर्शन गरेर क्याक्सिङ पुल हुँदै द्वीप हुँदै महेन्द्र गुफा आइपुग्न आँट्यौँ। अब महेन्द्र गुफामा यो बाबुहरू साना साना हाम्रा चाहिँ नातिहरूलाई चाहिँ महेन्द्र गुफाको चाहिँ मा छिराउँछौँ। हेर्दै हेर्नु होला तपाईँहरू पनि। ल साथीहरू, हामी चाहिँ अब यो महेन्द्र गुफामा आइपुग्यौँ। अब यहाँ चाहिँ छिरेर भित्र कस्तो भएछ अहिले, पहिलाको भन्दा कति फरक छ हामी हेर्छौँ है त। टिकट काट्नु पर्ने हो, कति रुपियाँ लाग्छ कि टिकट? एकजना कति रुपियाँ हो?
बच्चाहरूको नि कुन उसमा हाल न, बगलीमा राख न, बगलीमा राख।
के टिकट काट्नु पर्ने हो के हो? महेन्द्र गुफा हामी चाहिँ छिर्दैछौँ भित्र। यो चाहिँ अहिले त यस्तो रमाइलो रमाइलो बनाएर छ है। ल हेर्नु, एकदम रमाइलो। हेर्नु पहिलाभन्दा धेरै फरक भएको छ नि अझै।
भन्दा नि अगाडि साथी आइसकेको रहेछ।
हामी महेन्द्र गुफाकोमा आइपुगिसकेका छौँ है।
जाने हो कि साथीसँगै घर?
महेन्द्र गुफा प्रवेश गर्दैछौँ। ल हेर्नुहोस्, यस्तो छ महेन्द्र गुफा।
थाहा छैन। यो महेन्द्र, राजा महेन्द्रको गुफा होला नि त छोरा, महेन्द्र बनाएको होला कि त्यही भएर महेन्द्र गुफा।
महेन्द्रको पालामा गरे होला अनि महेन्द्र गुफा भने होला।
खण्डर। अब यहाँ चिप्लो यसलाई समात्नु है बुढो, म त आफै कसरी हिँड्नु थाहा।
ओम शान्ति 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 शान्ति।
ओम शान्ति। बोले शिवशंकर भगवान को, गजानन महाराज जी को, पशुपतिनाथ को, मुक्तिनाथ को।
जय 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 जय।
घमण्डी हुनु भएन, जिद्दी हुनु भएन। दोकानको खानेकुरा कम खानु पर्यो। आन्द्रामा घाउ हुने धेरै डर छ। मम्मी बाबाले दिएको खानेकुरा खानु पर्यो प्रायः गरेर। पढ्नु पर्यो। ए प्लस खोजी के आउँछ? पढ्ने कसको लागि? पढ्ने कसको लागि? त्यसो भए घरमा मम्मी बाबाले पढ भन्नुहुन्छ कि नै? नभन्ने, आफ्नै लागि पढ्ने, आफै पढ्ने। मम्मी बाबालाई पढिदिनु त होइन होला। ल, ज्ञान विद्या बुद्धि भरियोस्। के नाम हो तपाईँको? ए ल, ठुलो भएर के बन्ने त?
के भन्नु ल, तिमीलाई थाहा होला नि त।
ए आर्मी पढ्नु पऱ्यो नि त। पढ्नुहुन्छ?
आर्मी भन्नु।
मुख मिठो गरेर खाएको। ल, आफ्नो आयु शान्ति एउटा सम्भव पनि छ र जरुरी पनि है। धर्म संस्कार र संस्कृति ठुलो कुरा रहेछ क्या, मेची महाकाली जहाँ भए पनि गर्ने रहेछ, हात गोडा चलिन्छ है।
छ सिर्जना हामी जाने बाबा खिचिरहनु भयो।
ल ल ल ल छोरा, हाम्रै छोराछोरी सबै।
छोराछोरी बुहारी नातिहरू दुइटा।
ए ल ल ल, ज्ञान कहिले जोड्ने त गुरुसँग? व्यवहारिक संसारमै तल्लीन हुने हो, यो उमेर भइसक्यो, के छ जीवनमा फेरि बाटो चाहिएन, फेरि मानिसको कोखमा जन्म लिनु परेन, त्यसको लागि गुरु र ज्ञान जोड्नु परेन।
चाहियो पर्छ नि, पर्छ नि।
ल ल, परिवारमा सुख शान्ति है, सन्तानकै सुख शान्ति भन्दै जीवन बिताइ बित्दो रहेछ के अरे है। ल ल, यो मायाको फाँसी जीवन चक्र है, आखिरी सबै छोडेर जानुपर्ने हेर्नु, माकुराको जाल नाशवान छ, कति बेला के हुने हो भर छैन है।
माकुराको जाल थाहा छैन।
र स्वस्थ जीवन है, सुस्वास्थ्य, दीर्घायु, परिवारको सुख शान्ति।
बाबा बाबा हुन्छ
ल, कहाँ पऱ्यो घर हाम्रो?
सोचेको है भक्तपुर।
ठिक छ, शान्ति चाहिँ सम्भव पनि छ र जरुरी पनि।
एकदम ठिक छ।
कर्म नै प्रधान रहेछ, जीवन नै अति सङ्घर्षशील, समय यति बलवान कि छेक्नै नपाइने, आज दिन रोकेर राखौँ भने पनि नपाइने।
हजुर, नपाइने नपाइने।
हेर्दा हेर्दै बच्चा जस्तो कल्पना हुन्थ्यो, वृद्ध भयो, प्रौढ भयो होइन, अब अलिअलि बुढो बुढो हुन गइएछ है। त्यो समय छेक्न पाए त अझ उमेर भइन्थ्यो होला नि। धर्मको रक्षा, परिवारका सुख शान्ति अनि मातापिताको सम्मान सेवा, रोग कष्टहरू दिन दशा नलागोस् है।
समय कसैले पनि सक्नु सक्दैन।
कर्म र सङ्घर्षमा हात गोडा चलिन्जेल गर्नु होला र ज्ञान र गुरु पनि जोड्ने एउटा प्रयत्न चाहिँ भनिदियो हुन्थ्यो। व्यवहारिक संसार नै मजबुत त बनोस् तर धार्मिक संसारसँग जोड्न पाइयोस्। कति छोराछोरी?
दुई
छोराछोरी ल,
छोरै छोरा दुइटा, एक दुइटा।
दिदी दुइटा।
भगवान्ले सबै खुसी दिनुभएको छ क्या होइन?
हजुर नभनौँ।
कि एउटा छोरी भनौँ र नभनौँ हो ल, अब यो सन्तानदाताको मन्दिर हो क्या, इच्छा चाहिँ हजुर।
हजुर दिउँ त्यहाँ राखिदिनु हजुर
म एउटा ज्योतिष ब्राह्मण भएको हुनाले मेरो भन्ने धर्म पनि परिवारमा सधैँ हाँसो खुसी समझदारी नै भर्नु होला। आमा बाबाको हामी ऋणी हुन्छौँ, कहिले ऋण तिर्न सक्दैनौँ है।
हस् कोसिस गर्छु।
र चाहिँ सकेको सेवा सम्मान राख्नु होला। घरकी आमा हुन् कि सासु आमा बराबर हुनु पऱ्यो होइन र?
हजुर
सासूले नि बुहारी नभनी छोरी भन्न छोरीको व्यवहार हुनु पऱ्यो र आमाकै नजरमा एकदम आमाको ऋण तिर्न सक्दैनौँ नि त होइन र? ल, हजुरले चाहेका इच्छाका पूर्ण कुराहरूले सफलता, स्वस्थ जीवन, आयु, आरोग्य, दीर्घायु है। र प्रसादी खाने हो र ल लाउनुहोस्, प्रसादी पनि खानुहोस्, म गुली भएर जाँदिनँ।
जय सिद्धि गणेश, जय सिद्धि गणेश।
लाउनु हजुर,
साना पर्सा खाने होइन नखाने?
लाउनु।
उहाँ त खानु
हस् त, अब भगवान्ले फेरि जोराउनु भएछ भने कुनै बेला भेटौँ।
फेरि हजुर हस्।
हजुर हजुर हस्।
बाहिर पनि परदेशले थुप्रो लगानी गरिरहेको छ क्या, ओपनिङ चाहिँ भएको छैन।
ए ए
ए अँ त्यहाँ पहिला आएको भन्दा त अहिले सबै उँभो गरेर रहेछ नि।
अब बाहिर जाने हो भने यता बाटो छ, घुम्नु अलिकति छ।
हो र, जानु मिल्छ?
अँ यहाँ देखाउनु भएको थियो त्यहाँबाट दाइले। हस् त्यही त्यहाँनिर देखाउनु भएको थियो त्यहाँबाट दाइले र त्यहाँबाट चाहिँ
कहाँ निस्किन्छ त्यो? ए, हामी त यही बाटो निस्किने हो कि है, त्यो बाटो अलिक सानो सानो छ निस्किने, अर्को बाटो चाहिँ निस्किने, बाहिर निस्किने।
कहाँ?
गाडीमा भन्नुभयो?
होइन होइन, यही बाटोभित्र बाहिर निस्किने बाटो पनि छ क्या।
चमेरो गुफामा पनि त्यो छ मन्दिर छ क्या हो?
लडाइँ छोरो फेरि त्यहाँ त्यसलाई हेर्न रेडी त्यसलाई।
छ कि छैन?
पक्का छोरो
यो को को आएको थियो यहाँ पहिला?
म आएको छु, आएर पनि आएको छ होइन?
हो र? ए
नआएको रे।
आएको नआएको यही सानो हो, आए पनि यसलाई नि थाहा छैन अरे।
ए
यसलाई ल्याएको छ। अब साँझ त नआएको हो, हामी सबैजना साथीभाइ सबै आएको छौँ होइन?
ए
त्यही भन्नु पऱ्यो। यतिको थिएन है,
यस्तो सजिलो छ कहीँ?
सजिलो छ हिँड्न कहाँ सक्नु?
अब एउटा बाहिर निस्किने बाटो यो सडक छ होइन, त्यताबाट होइन, त्यताबाट बाहिर निस्किनु अझ बत्ती सत्ती केही पनि छैन होला त्यहाँबाट, लाइट लिएर जानुपर्छ।
कतिचोटि छैन लाइट लिएर जानुपर्छ, उतैबाट जाउँ, बच्चाहरू लिएर जानुपर्छ, कहाँ सकिन्छ? यहाँ चाहिँ चिसो आएको त कति बिमारी छ है, बाटो त त्यहीँ बसेपछि गर्ने त्यही मान्छे आउँछ नि त्यति बेला।
ल, हामी चाहिँ महेन्द्र गुफाभित्रबाट बाहिर निस्क्यौँ। ल हेर्नुहोस्, तपाईँहरू पनि यहाँ आउनु होला है त, रमाइलो पोखरामा रमाइलो ठाउँ। वाह।
अपराम्पार छ नि त, लीला भन्नु त लीलै हो कि भगवान्को शक्ति छैन है। कसरी अरू त के होइन, मलाई अझै तपाईँ उसमा जानुभएको नि गएको होइन, हामी पनि अब
के भने बाहिर बाहिर कुरा नखानु भने।
ल, अब हामी चाहिँ महेन्द्र गुफा घुमेर अब चमेरे गुफातिर लाग्दैछौँ है। वे टु चमेरे गुफा। चमेरे गुफा आइपुग्यो। अब गाडी चाहिँ कहाँ राख्ने हो पार्किङ
यतातिर राख्नु यहाँ ठाउँै रहेछ, लाने ठाउँै रहेछ।
भन्ने कुरा छ होइन, होला नि पार्किङ कतै न कतै।
यो बसहरू राखेर यहीँ राख्ने हो ड्याडी, पार्किङ।
होइन। ल
चमेरो त मुसाको जस्तो है।
यो त दोस्ती हुने भयो है।
आज दिनभरि भेट्यो। आज हामी चितवन जाने नि।
हो र, हामी चाहिँ भोलि।
हामी भोलि जाने चितवन। भोलि भेटौँ। अब उता गइसक्नु भयो तालबारेतिर?
ए हाम्रो तालबारै बाँकी छ अब।
अब हाम्रो तालबारे बाँकी छ।
र यहाँ चाहिँ यो चमेरोलाई ढुङ्गामा हान्ने, लाइट बाल्ने कार्य चाहिँ नगर्नु होइन, नत्र चमेराले चाहिँ ठुङ्गिदिन्छ।
किन बोकेको त्यो? कसलाई हान्नु हुँदैन भनेर
हान्नु हुँदैन।
हुन्न नि चमेरा।
त्यो चमेरालाई हान्नै बसेर छौ त।
हान्नु हुँदैन
नसक्ने मान्छे यताबाट फर्किन्छ।
ए चमेरा चमेरा बाख्रा आउँछ होला नि त।
नसक्ने मान्छे यतैबाट फर्किने बुझ्यो सर? म त अस्ति नेपाली त उतैबाट निस्केँ,
हामी चाहिँ त्यता उता ननिस्किने निस्किन नसक्ने मध्ये पऱ्यो, हामी पनि निस्किँदैनौँ।
तपाईँ अस्ति नै आएको ननिस्के हो क्या?
म त सक्दिनँ। ए म एकचोटि निस्किसकेँ च्यापेर। निस्किनु त मजै आउँछ, निस्किँदा रमाइलो हुन्छ।
लाइट बालेरै बसिरहेको
ए ल यहाँ लाइट चाहियो उहाँसँग फेरि लिनुहोस् है। कसलाई लाइट चाहियो बुझाउनु, बाहिर आएर बुझाउनु त हो नि। ल चमेरी गुफा। ल गाइज तालको हुन्छ होला है त। त्यहाँ फोहोरै छैन त्यहाँ, त्यो बाहिर निस्केको मान्छे फोहोरै छैन। ल निस्क्यौँ हामी, ल भयो, ल जाउँ, ल ल फर्किन्छौँ। हेर त मान्छे आएको हेर, ठाउँ त्यहाँ देखाएर हेर न, उता गएर उता आउने हो भने त्यो मान्छे हेर न कसो। अब हामी उता
समात्ने ठाउँ पनि छैन,
अनि घचार्दा हेर त नि।
कहाँ घचार्छ
अप्ठ्यारो छ लास्टै अप्ठ्यारो छ त्यो, कहाँ सहिलो छ त्यहाँ?
हट, म त यहाँ छोरो निस्किन्छ भने यहाँ दुलोमा गएर हेरेर बसिरहेको यार, यहाँ निस्किन्छ भनेर।
कराएको सुनेको थियो हामीले।
अनि
गाह्रो छ, उतैबाट फर्के हुन्छ। गाह्रो त बहुत गाह्रो छ, निक्ले हेरौँ न अब नि जाउँ।
हजुर फर्किन सक्नुहुन्छ है। अब म त गएँ, सबै आउँदैछन् तलैबाट, मैले यतापट्टि निकालेको छैन।
गाह्रो हुन्छ।
त्यति सजिलो कहाँ छ र।
त्यो लाइटले उ गर, लाइटले त्यो क्यामेरालाई।
ल
ठोक्यो।
अलिअलि त ठोकिहाल्छ नि, ठोकिने सर्प सुते त।
ल
ल ल
ल ल
लाइट कहाँ चढ्यो?
यस
हो सर, ऊ सबै हानेर आइदिएको।
ल आउनु ल। तपाईँको यो निस्केको युट्युबमा पनि आउँछ है,
यस, thank you.
युट्युबमा आउँछ तपाईँको भिनाजु इन्टरटेनमेन्ट भनेर हेर्नु होला।
कतिले त्यही छोडिदिएर आइदिएको तपाईँले अनि।
ल भिनाजु इन्टरटेनमेन्टमा हालिदिनु होला। जिएलसी एजुकेसनल हब भन्ने मेरो पेज छ, त्यसमा लगेर हालिदिनुहोस्।
ल हामी चाहिँ अब मैले चमेरो गुफाबाट गरेर निस्क्यौँ। अब हाम्रो नेक्स्ट गन्तव्य फेवाताल। अब चाहिँ हामी यहाँ मन्त्र थकाली रेस्टुरेन्टमा आएको छौँ, यहाँ खाना खाने, अनि त्यसपछि बाराई तालबाराई जाने।
ढोका परेछ अनि ढोका
हाम्रो यहाँ खाना आएर खाना पनि थालिसक्यौँ है। कस्तो छ? मिठो छ? ल हेर, मिठो लाग्यो? खान्छ कस्तो लाग्यो? अनि अझै ल मन्त्र थकालीमा खाना खाएको।
दामी छ दामी।
ल बढी ल ढिँडो खाएर होइन, आज चाहिँ थकाली खाए जस्तो लाग्यो नि होइन।
खापरको ढिँडो एकदम मिठो।
ल यहाँ चाहिँ अनुराग भाइलाई भेट्यो है, धेरै पछि है।
धेरै समयपछि मेरो बोस तपाईँको चाहिँ गिलमेरी कम्पनीमा काम गर्दाखेरि हामीलाई काम सिकाउने सर हुनुहुन्छ, मेरो आदरणीय सर गोपीकृष्ण खत्री।
धेरै पछि।
धेरै खुसी लागेको छ आज भेट्दाखेरि।
ल
धेरै हामी 56-57 सालमा हामीलाई पूर्व नेपालमा हामीलाई काम सिकाउँदाखेरि बस्नु, हामीलाई काम सिकाउनु भएको बोस हुनुहुन्छ। आज धेरै पछाडि यत्रो वर्षपछि भेट भयो, खुसी लागेको छ तपाईँको, धेरै धेरै खुसी लागेको छ तपाईँको चाहिँ।
खुसी लाग्यो है, मलाई पनि धेरै धेरै खुसी लाग्यो।
अनि पोखरामा आज भेट भएपछि धेरै खुसी लागेको छ तपाईँको।
तिम्रो नम्बर चेन्ज भएछ होइन? त्यो मलाई चापा दाइसँग मागेँ नि त अजयसँग, अनि अजयले दियो मलाई नम्बर।
कोसँग? ए खुसी लागेको छ।
ल मलाई पनि एकदम खुसी लाग्यो है। ल भेटिरहनु पर्छ। ल यहाँ चाहिँ लाइफ ज्याकेट लगाउनु पर्छ होइन,
हस् हस्।
पर्दैन, भुटान हुँदैन।
लाइफ ज्याकेट लगाएर यहाँबाट अनि जाने हामी बाराही मन्दिर उठाएर जानुपर्छ।
अर्को ज्याकेट लाउनु पर्छ।
ल हामी चाहिँ अब यहाँबाट तालबारै जाँदैछौँ डुङ्गा चढेर। हेलो।
ए हर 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 गङ्गे हर।
ल हामी चाहिँ अब
पोखरा यहाँ चारो आइपुग्यो।
तालबाराईतिर लाग्यौँ।
सरी
ल हाम्रो ड्राइभर दा यता हेर्दा, ड्राइभर दा के छ, ठिक छ?
रमाइलो भइरहेको, रमाइलो रमाइलो छ।
ल
वर्किङ
हेलो हेलो, ल हामी चाहिँ बोटमा छौँ है साथी हो। ल पोखराको फेवातालैमा माया सरर,
गङ्गा सरर, माया सरर, गङ्गा सरर, गङ्गामा माया सरर।
माया सरर, पोखराको बजार, पोखराको फेवातालमा यसो गङ्गा सरर होइन त। बाराही मन्दिरको वरिपरि घुम्दैछौँ।
हो र, साँच्चीकै हो।
नहेर है बाबु।
माछा टन्नै छ माछा फेरि त्यो त्यहाँबाट ताराहरू देखियो माछा त्यहाँ आउँछ ताराहरूमा।
त्यसलाई गर्नु है बुढा, त्यो पानीमा नलिनु।
सारा नै सारा छ। ए मैले त सर्प फालिदियो भन्ठाने।
त्यो माथि स्तूपा शान्ति डाँडा, अनि त्यसपछि उता माथि शिवजीको स्थान छ। अहिले हामी त्यहाँ पनि जान्छौँ होला। आज चाहिँ मौसम अलिकति हुस्सु लागेको थियो, नत्र यहाँबाट पोखराको फेवातालबाट माछापुच्छ्रे हिमाल एकदम देखिन्थ्यो होइन, एकदम राम्रोसँग। पोखराको माछापुच्छ्रेको छाया फेवातालमा देखिन्थ्यो नि त। साराङको डाँडा हो।
ए ओइ
गर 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 गर
तँलाई
तँलाई डर लाग्दैन? आइज। ए ल आयो है, आयो ल।
ठूलो ताल हो। पानी, खेलकुद, परिवार र सुन्दर दृश्यहरू अवशोषित गर्न मन पराउनेहरूका लागि ताल आफैमा एक प्रमुख आकर्षण हो। न्यानो पानी आमन्त्रित र सानो काठको डुङ्गामा यात्राको लागि उपयुक्त छ, जुन किनारमा खडा गर्छ। डुङ्गाले आफ्ना
पुरानो मन्दिर यहाँ थियो, पुरानो मन्दिर यहाँ थियो, छ नि त बनाउँदा अहिले त्यहीँ होला नि।
एक दर्जन आए। तर पछि बाटोमा बिरामी र
पुरानो मन्दिर यहाँभित्र बन्दैछ,
बाहिर खिचाउनु भएछ र अर्को दिन बेलामा
मन्दिर निर्माण भइरहेको छ क्या।
यो ठाउँबाट जानुहोस्।
अब हामी चाहिँ तालबारेबाट दर्शन गरेर फेरि फर्किँदैछौँ। छोरो रोको आवाज पनि यसमा आइरहेको छ, पछि हेर्नु होला सबैजनाले है। ल हामी तालबाराहीबाट सिधै चोकतिर के भन्छ त्यहाँतिर जाँदैछौँ, अब लेक साइडतिर जाँदैछौँ।
हेर्नु होला, यस्तो रमाइलो हुन्छ।
ल हामी चाहिँ लेक साइडबाट तालबारे दर्शन गरेर निस्केर अब हामी बिरोटामा निस्क्यौँ। यो चाहिँ बिरोटा चोक भन्छ यसलाई। यसबाट चाहिँ हामी यतापट्टिबाट अब दाहिने हुँदै स्याङ्जा जाने बाटो हुँदै अलिकति पर 1 किलोमिटर पर गएर चाहिँ हामी शान्ति स्तूपातिर उक्लिन्छौँ।
उकालो लाग्दैछ हामी कुम्दीकोटको।
कुम्तीकोट।
अब सिधै जाउँ।
यो चाहिँ मालिस तेल रे। ल ए के के विषय हुन्छ भाइ यसले?
यसले ढाड कम्मर घुँडा गर्दन टाउको हात खुट्टाका जोर्नीहरू टाउको दुखेको
ए कठे सुन्नु हुँदैन?
सुनिन झमझमाएको ओर्नी झड्के मड्केको सबलाई।
ल मालिस तेल उद्योग 108 जडीबुटीबाट बनाइएको। पार्किङ स्थल यहाँ छ।
यता चाहिँ सराङकोटको डाँडा देखियो। जय शम्भो। डमरू पोखरा हो तर दारू पोखरा भयो कि। हजुर के भने?
भिडियो खिचिदिनु रे बुहारी
खेतिन्छ जसको बुढाले खेतिन्छ होइन, बुहारीको भिडियो आफै आफ्नो बुढीको खिचिदिन्छु नि ल।
ससुरो नि।
ए हामी अब खुत्ता लाएर घुम्दै कोटमा शिव स्थान आइपुग्यो। जय हो जय भोलेनाथ। धमाधम निर्माण कार्य पनि भइरहेछ। ओहो यहाँ त भिड पो रहेछ त। ल
सुन्यो तिमीहरूले?
भाइरलै टिकटक बन्यो भने छोरीको त। ल यहाँबाट फेवाताल, शिवजीको डमरू, यहाँबाट पोखराको दृश्य देख्न सकिन्छ। आज चाहिँ अलि तुवालो लागेको भएर स्पष्ट देखिएन, नत्र पोखरा चाहिँ एकदम राम्रोसँग देखिन्थ्यो। उहाँ रहेको छ शान्ति स्तूपा, हामी त्यही बाटै हुँदै आएको हौँ। पोखरा भइहाल्यो, पोखरा एयरपोर्ट पनि देख्न सक्नुहुन्छ यहाँबाट, तर अलि नोटिस नआउन सक्छ। यहाँ हाम्रो पछाडिको पृष्ठभूमिमा फेवाताल देख्न सकिन्छ। अब यता एयरपोर्ट अनि पोखरा बजार चाहिँ अब त्यति नोटिस नआउन सक्छ, किनकि अलि हुस्सु पनि लागेको छ, त्यही भएर। त्यहाँ दुईवटा ऊ देखिन्छ हेर नि, त्यहाँ देखिहाल्छ।
दुईटा लाइन
लाइन भएको।
कहाँ देखाएको थियो?
ल साथी हो, अब हामी यहाँबाट चाहिँ यो दर्शन यो घुमिसकेर अब हामी तल कहाँ जान्छौँ रे? स्तूपा त अब गइन्छ कि गइँदैन थाहा छैन साथी हो होइन, तर हामी तल गएर डेभिड फल चाहिँ पक्कै घुम्छौँ। हामी तपाईँलाई डेभिड फल पनि देखाउनेछौँ, हामीसँगै रहनु होला। गणेश भगवान् पनि हुनुहुन्छ यहाँ। साथै यहाँ हेर्नुहोस् कति सुन्दर यहाँ बनाइएको छ। साथीहरू हामी चाहिँ डेभिड फलमा आइपुगेका छौँ। फल्ने छाङ्गो यहाँबाट चाहिँ छिरेर
जानुपर्छ।
त्यहाँ टिकट काटेर, यहाँ टिकट काटेर फल फल्ने छाङ्गो माछा पुछेको।
कहाँ काट्ने? खै आएर 7 वर्षभन्दा माथि चाहिन्छ।
ल
7 वर्ष होइन पर्छ नि त। म त 5-6 वर्ष हो कि
ल अब हामी यताबाट ओर्लिने, यताबाट ओर्लिने।
खोइ पोखराको घुमाउने
डेभिड फल चाहिँ यहाँ देख्न सक्नुहुन्छ त्यहाँ। अब हामी छोराले नेपाली नाम थाहा पायो होइन? पाताले छाङ्गो है। यहाँको जङ्गली जडीबुटीको नाम त्यहाँ गएर फोटो खिचेको थियो त्यो हामी पहिला। पाताले छाङ्गो भन्ने डेभिड फल होइन। मेरो बाबाले ऊ त्यहाँ बसेर फोटो खिचेको थियो क्या, त्यो अहिले गहिरो भएर गइसक्यो। हो ल हामी चाहिँ अब गुप्तेश्वर गुफाभित्र प्रवेश गऱ्यौँ। यस्तो छ गुप्तेश्वर गुफा। 50 रुपियाँको टिकट काटेर भित्र छिरियो। ल गुफा कामधेनु गाईको गोठ हेर्दा ल गाडी छिरियो, कामधेनु गाईको गोठमा छिरियो। ल हामी चाहिँ यसरी होइन, यसरी हो। जय कामधेनु माई रक्षा गर्नुहोस्, जय होस्। ल कामधेनु मातालाई दर्शन गर। ल कामधेनु माताको दर्शन गर। आओ छिटो। ल ल तिमी पास भयो, तिमी जाऊ न। ल है है ल। यहाँ चाहिँ यस्तो बनिसकेको रहेछ भित्र। ल फोटो खिच्न मनायो होइन। यहाँदेखि यहाँभन्दा उता चाहिँ अब फोटो खिच्न पाइँदैन अरे।
अब चिसो आयो है, आउन थाल्यो है।
यहाँ चाहिँ अब एकदम चिसो, बाहिर निस्किने भयो होइन। यस्तो गुफा छ यहाँ।
अन्त यताको अब पानीले चिसो चिसो आइसक्यो कि छोरो। अहिले त कस्तो मजाले बत्ती राखेर रहेछ होइन।
ओहो
जाउँ है जाउँ, कस्तो मजाले चिसो आयो अहिले।
जय होस् जय होस् जय होस् जय होस्। ल गुप्तेश्वर महादेवको गुफामा छिरियो।
हो यहाँ पानी, अब पानी हुन्छ नि त छोरो यहाँनिर।
ल अब यति हो अन्तिम। कहाँ यस्तो बनेकै थिएन नि पहिला त, धेरै राम्रो बनेछ हौ अहिले है। पुरा घरै पो रहेछ भित्र त। ल सेती नदी
के यहाँबाट देखि।
कहाँ भित्र चाहिँ सेती नदी त कहाँ छ ल ल त्यो माथिबाट आएर यहाँ बाहिर चाहिँ उतापट्टिको डेभिड फलको उतापट्टिको हो यो खोज। डेभिड फलको खोज देख्यो नि है। डेभिड फलको खोज
ए उज्यालो त अलिअलि देखिँदो रहेछ त बुढा।
ल डेभिड फलको खोज देख्यो नि। अच्छा
देखिन्छ।
ल
उनीहरूलाई देखिँदो रहेछ तर यहाँ छैन
हेर है कान्छ छोरो,
देख्यौ छोरो, अहिलेको हामी उता गएको ठाउँको देख्यौ?
ल हेर है सबैजना। यहाँ पाइन्छ, उहाँ माथि पाइँदैन मन्दिर अगाडि। आजको पोखराको घुमाइ हाम्रो सकियो। यो चाहिँ हाम्रो अन्तिम गन्तव्य आजको लागि। यो चाहिँ कहाँ रे, कहाँ छौँ हामी? गुप्तेश्वर गुफामा छौँ। भिडियो पुरा हेरिदिनु भएकोमा सबैलाई नमस्कार। साथसाथै सबैले लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला है। ल हाई भन्नु बुढी। ल बाई बाई।